घडीका तीन सुईले पनि समाजमा यथार्थ चित्रण गरेको छ। सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा र यो अत्यन्तै मार्मिक र फरक खालको भिडियो लिएर उपस्थित भएका छौँ। घडीका तीन सुईले हाम्रो समाजको तीन वर्गको चित्रण गरेको हुन्छ। अब लागौँ सेकेन्ड सुईतर्फ। गरिब मजदुर वर्ग हो जो सबैभन्दा बढी कुद्छ अथवा दौडन्छ, अधिक मेहनत गर्छ, खान र सुत्नसम्म फुर्सद छैन, शरीर पनि दुब्लो पातलो छ। समय हेर्दा यसको कुनै वास्ता हुँदैन। यो आफ्नै सङ्घर्षको बलमा जिएको हुन्छ। यसको अस्तित्वको नै प्रश्न उठेको छ, तर यो चलेन भने घडीको ब्याट्री सकिएको बुझिन्छ। अर्थात् किसान र मजदुर नभए अरू सबैको कमाई स्वतः कम हुने गर्दछ। त्यसैले सेकेन्ड सुईले सर्वहारा वर्ग र मजदुर वर्गको नेतृत्व गरेको हुन्छ, चित्रण गरेको हुन्छ। यस्तै गरी अब लागौँ मिनेट सुईतर्फ। यो तुलनात्मक रूपमा कम मेहनत गर्ने मध्यम वर्ग हो। सेकेन्ड सुई 60 स्टेप दौडँदा यो एक स्टेप दौडन्छ। हेर्दा मोटोघाटो देखिन्छ। सेकेन्ड सुई जस्तो सधैँ त्रासमा हुँदैन। सेकेन्ड सुईलाई कारिन्दा बनाएको हुन्छ। घन्टा सुई र सेकेन्ड सुई बीचको बिचौलिया बन्छ, सकेको फाइदा लिन्छ र घन्टा सुई जस्तै माथिल्लो वर्गमा जान प्रयास गर्छ। त्यसैले यसले समाजमा मध्यम वर्गको चित्रण गरेको हुन्छ। र अर्को अब लागौँ घन्टा सुईतर्फ। यो उच्च वर्ग हो। यसले मिनेट तथा सेकेन्ड सुईको दुःखको क्रेडिट आफूले लिन्छ, स्रोत साधन आफैसँग राख्छ, काम गर्छ कि गर्दैन केही पत्तो हुँदैन। तर सबैले यसैलाई हेरेर समयको निर्धारण गर्छन्। हेर्दा पनि मोटोघाटो र बलियो देखिन्छ। के खान्छ कसरी खान्छ पत्तो हुँदैन, तर सबैभन्दा बढी खाए जस्तो देखिन्छ, सबैभन्दा शक्तिशाली हुन्छ। त्यसैले समाजमा यसले सम्भ्रान्त वर्गहरूको अथवा उच्च ओहदाका वर्गहरूको चित्रण गरेको हुन्छ। सज्जनवृन्द, यो घडीको सुईबाट पनि हामीले जीवनमा धेरै कुरा सिक्न सक्छौँ भन्दै आजको यो बसाइ कस्तो लाग्छ, आजको यो जानकारी कस्तो लाग्छ यहाँहरूले पक्कै पनि कमेन्टमा लेख्नुहोला र यो भिडियो मनपर्छ भने लाइक गर्नु र साथीभाइलाई सेयर गर्न भुल्दै नभुल्नु भन्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।